नमस्ते साथीहरू, ल आज चाहिँ म हेर्नुहोस् त कस्तो मजाले रोटी बनाउन लागेको छु। घिउ हालेर, अलिअलि घिउ हालेपछि यस्तो नरम हुन्छ क्या। यो रोटी चाहिँ मैले गहुँ अनि कोदो अनि फापर तीन थरीको पिठो छ है, मिसाएको छु। कहिले कहिले मैले मैदा पनि मिसाउँछु, कहिले मकैको पिठो। अहिले चाहिँ तीन थरीको मात्रै मिसाएको छु। आज चाहिँ लन्च पनि यही खानु पर्यो भनेर बनाउँदैछु कि। तर यो चाहिँ बिहान मर्निङ टाइम हो, बाबु स्कुल गएको छैन। अनि बाबुलाई त मैले खास त ऱ्याप ब्रेड निकालिराखेको छु उसलाई लन्च बनाइदिनलाई, तर म आज चाहिँ यही फ्रेस ब्रेडमा लैजाऊ है बाबु भनेको, हस् भनेछ। अनि हेर्नु न है, म चाहिँ खाँदैछु क्या, अन्डासँग खाँदैछु, खाँदै पनि छु, गर्दै पनि छु। यतातिर आलु फ्राई अलिअलि हल्का तेल हालेर यसरी छोपी छोपी पकाउँदैछु। उता ससेस उमालिसकेँ। आज चाहिँ अन्डा नहालिदिउँ भनेर, यो सकेसम्म लन्चमा चाहिँ यो ढिलो खान्छ नि त, चिसो हुन्छ भनेर मैले अन्डा चाहिँ हाल्दिनँ। कहिले चिकन नगेट्सहरू गरिदिन्छु, कहिले के कहिले के है, डिफ्रेन्ट डिफ्रेन्ट। अहिले चाहिँ आज चाहिँ मैले यो गरेर अनि बार्बिक्यू सस र मायोनेज हालिदिएँ। एउटाले पुग्दैन फेरि छोरालाई, दुईवटा चाहिन्छ क्या। पहिला सानोमा त एउटा खान्थ्यो, अहिले दुईवटा ऱ्याप गरिदिएँ होइन, यही ब्रेडमा। खास त मैले यसमा गर्थेँ क्या सधैँ, यो हो, यो अहिले चाहिँ यो फ्रेस ब्रेड तातो बनाएर राखिदिएँ क्या। तातो बनाएर राखेपछि लान्छ उसले। अनि यता चाहिँ अनि अब चाहिँ लन्च टाइममा है, यो चाहिँ बङ्गुरको मासु म चाहिँ भुटेँ क्या। अब खानु पऱ्यो नि त हामी पनि होइन, लन्चमा बाबु त गइसक्यो लिएर। अनि म चाहिँ उतापट्टि रोटी पनि राखेको छु, अलिअलि रोटी पनि खाँदैछु अनि बनाउँदै पनि छु। अनि भात खानेले भात पनि खान्छ भनेर भात पनि बसाल्दैछु उतापट्टि। अनि म चाहिँ मजाले यो बङ्गुरको मासु भुटेर अनि त्यसपछि बारीको पाक छोएँ क्या। अब त जे होस् सिद्धिन सिद्धिन लागेको छ। अनि जे होस् यो चाहिँ सेकेन्ड लास्ट भने पनि हुन्छ क्या। अनि यति भए पनि भनेर अलिकति छ अझै, अलिकति एक छाक खानलाई। अनि यो हालेर मस्त भुटेँ क्या अब यो रोटीसँग खानलाई। अब म कसैले भातसँग खाला, कसैले रोटी, म त रोटीसँग खान्छु। हेर्नुहोस् यस्तो मिठो भएछ ल। Thank you.